यो भिडियो नेताहरूलाई सेयर गर्नुहोला। चुनाव जित्न चाहनुहुन्छ भने फागुनको 1 गते विजयाएकादशीको यो शुभ दिनमा यस्ता कामहरू गर्नुहोला भनेर। हेर्नुहोस्, वास्तवमै हाम्रो जुन विधि छ, हाम्रो जुन परम्परा छ, हाम्रो जुन संस्कार छ, संस्कृति छ, त्यसमा एउटा ताकत छ जुन अरू कुनैमा छैन भनेर म ढुक्क दिलमा हात राखेर भन्न सक्छु। जोसुकै होस्, तर पनि हजुरहरूले यस दिन विजयाएकादशीको दिनमा यदि विजयाएकादशीको व्रत विधि अनुसार व्रत बसेर, साँच्चीकै व्रत बसेर हजुरहरूले भगवान समक्ष यो एउटा भावना प्रकट गर्नुभयो, विधिलाई मान्नुभयो भने अवश्यमेव हजुरहरूको जित पक्का छ। यो किन भन्दैछु भने महात्म्य अनुसार यहाँ विजयाएकादशीको महात्म्य अनुसार रावणलाई लङ्कामा रामले जित्ने बेलामा, समुद्र तर्ने बेलामा त्यहाँ समस्या परेको थियो। साथै त्यसै बेलामा राम लक्ष्मण गएर ऋषिसँग लिएको जुन एउटा उपदेश थियो, त्यो उपदेशको फल, त्यो उपदेशलाई पालना गरिसकेपछि उहाँहरूले लङ्कामा पुग्न सफल भएर रावणलाई जित्न सफल हुनुभएको थियो। हो, त्यसै कारणले गर्दा हजुरहरू पनि साँच्चीकै एउटा नायक बन्न चाहनुहुन्छ, साँच्चीकै एउटा शासक बन्न चाहनुहुन्छ र साँच्चीकै आफ्नो विजय होस् भन्ने चाहनुहुन्छ भने विजयाएकादशीको व्रत विशेष विधि अनुसार गर्नुहोला। कसरी गर्ने, के गर्ने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ भने अन्य कुनै जिज्ञासा र जानकारी छ भने कमेन्ट गर्न नबिर्सनुहोला। ओम नमो भगवते वासुदेवाय।